यो राप्रपाले पूर्व राजाको स्वागत गर्ने बेला मान्छेहरू खत्रै उतार्यो, हजारौँ मान्छेहरू उतार्यो। ती सबै मान्छेहरू किन त्यहाँ आयो होला? अथवा के साँच्चै ती मान्छेहरू राजा नै चाहिएर आएका हुन् त? तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। म मेरो विचार तपाईँहरूसँग सेयर गर्न चाहन्छु। राजा नै आऊ भन्दा पनि ती मान्छेहरू जो चाहिँ सडकमा असन्तुष्ट भएर गएका छन् तिनीहरू चाहिँ एमाले काङ्ग्रेसको शासन देखेर, ओलीले चलाएको शासन देखेर विरक्त भएर असन्तुष्ट भएर राजा चाहियो भन्दा पनि ओली चाहिएन, एमाले काङ्ग्रेस चाहिएन भनेर सडकमा गएका हुन् जस्तो लाग्छ। किनकि यिनीहरूले यसरी शासन चलाइरहेका छन्, आफ्नोले जेसुकै गरे पनि बचाउने, आफ्नो नेतालाई बलात्कारको आरोप लाग्दा पनि बचाएकै छ, भ्रष्टाचारको आरोप लाग्दा पनि बचाएकै छ, मानव बेचबिखनको आरोप लाग्दा पनि बचाएकै छ, आफ्नालाई केही पनि नगर्ने, अर्कोलाई प्रतिशोध साँधी साँधी जेल हाल्न खोज्ने, कुलमान घिसिङलाई दिनदिनै दुःख दिएको छ, जति राम्रो काम गरे पनि 0 मार्क्स दिएको छ, बालेन शाहलाई दुःख दिएको छ, रवि लामिछानेलाई प्रतिशोध साधेर जेल हालेको छ, यस्ता यस्ता कामहरू गरेको छ। एउटा बिचरा आशिका तामाङलाई जेल हालेर यिनीहरूले बोल्नै नसक्ने बनाए। यसरी विभिन्न कामहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना जोडिँदाखेरि पनि छोपिहाल्ने, सहकारी प्रकरणमा आफ्ना जोडिँदा पनि छोपिहाल्ने, बाँसबारी जग्गा काण्डमा उच्च तहका काङ्ग्रेस एमालेका नेताहरू पर्दा छोपिहाल्ने, सबै कुरामा चाहिँ आफ्नालाई ढाकछोप गरेर अरूलाई प्रतिशोध साध्ने, एउटा पनि भ्रष्टाचारलाई कारवाही नगर्ने, काण्डहरू सबै झापझुप पार्ने, लुकाउने गरेको कारणले गर्दाखेरि, सर्वसाधारणलाई डेलिभरी नदिएको, व्याप्त बेरोजगारी बढेको कारणले गर्दाखेरि ओलीको शासनमा, काङ्ग्रेस एमालेको शासनबाट आजित भएका, असन्तुष्ट भएकाहरूले यो चाहिँ ओलीको शासन चाहिँदैन, राजा आऊ भन्दा पनि ओली हटाऊ भनेर सडकमा गए जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ एकपटक आफ्नो विचार पनि कमेन्ट गर्नुहोला। Thank you.